80-90 वर्षका वृद्धदेखि लिएर 18 वर्षभन्दा माथिका सबै तरुनी तन्देरीहरू युवाहरूले बालेन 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 भनिरहेको अवस्था हो। एउटा लौरो लिएर एउटा 32 वर्षीय युवक राजनीतिक माहौल तताइरहेको छ। कार्यकर्ताको भावना र उनीहरूको विचार नलिकन एकलौटे निर्णय गर्ने शीर्षस्थ नेता भनाउँदाहरूको उपज हो बालेन शाह। बालेन शाह आफैमा केही पनि होइन। बालेन शाह समयले मागेको एउटा माग हो कि एउटा कलाकार लय सङ्ग्रौलाले यहाँ कुनै न कुनैको पार्टीसँग आबद्ध भएको व्यक्तिले बोलिरहेको छ। म मेरै पार्टी र मेरै पार्टीका शीर्षस्थ नेताहरूसँग पनि सन्तुष्ट छैन। यो चारजनाले डोर्याएर 67 जनाले सुरक्षा घेरा दिएर राखेका मान्छेहरूबाट देश बन्दैन। अब भन्दा अप्ठ्यारो लाग्ला, मर्नै 10औँ 15औँ वर्ष ढिलो भएका मान्छेहरूले मुलुक चलाउँछु भनेर हिँडिराख्नु भएको छ, यसको अन्यथा अर्थ नलागोस्। सत्ताबाटै घाटमा जाने प्रवृत्ति र सोचलाई हामीले आजदेखि अन्त्य गऱ्यौँ। एउटा मान्छेलाई एक दिन बिताउन, एक दिन बाँच्न कति कष्टप्रद छ तपाईँहरूलाई थाहा छ? यहाँभन्दा बढी दुःखदायी खबर के हुन्छ? कसैको प्रलोभनमा पसेर कुनै पार्टीमा टाँसिन गयो भने आज हामीले तिम्रा लागि जुन कामना गरेका छौँ, युवाहरू अनिदो बसेर तिमीहरूलाई बालेन बालेन भनेका छन्, यो गल्ती कहिले पनि नगर्नु। हामीलाई लाग्छ अब तिम्रो विकल्प छैन यो जितमा, तिमी नै हौ। नमस्ते, म कलाकार लय सङ्ग्रौला। त्यसको पछाडि म यो देशको एउटा सजग नागरिक। त्यसको पछाडि अहिले राजनीतिक माहौलभित्र आफ्ना विचारहरूलाई केही सम्प्रेषण गर्नलाई म यहाँ उपस्थित भएको छु। कलाकारले कुनै पार्टीमा राजनीतिमा लाग्नु हुँदैन भन्ने मान्यता पनि धेरैको आइरहेको सुन्छु म। तर जब देशमा सङ्कट पर्छ, जब बोल्नुपर्ने अवस्था आउँछ, त्यो गोजीको नागरिकताले त्यो कलाकारलाई पनि कुतकुत्याउँछ, ए चुप नलाग, कुन स्वार्थमा त चुप लागेको भन्ने आवाज दिन सक्छ। त्यसैले गोजीमा नागरिकता भएको कारणले अहिलेको राजनीतिक समसामयिक र भर्खर स्थानीय चुनाव सकिएको अवस्था र भोट काउन्टिङ र जित्नेहरूको उत्सव भइरहेको अवस्थामा काठमाडौँ महानगर जहाँ पार्टीहरूको आफ्नो वर्चस्व थियो, विशेष गरी यो काठमाडौँ उपत्यका एमालेको वर्चस्व भएको ठाउँमा एउटा लौरो लिएर एउटा 32 वर्षीय युवक राजनीतिक माहौल तताइरहेको छ र सबको प्रिय भइरहेछ, अर्थात् बालेन शाह। बालेन शाहसँग मेरो व्यक्तिगत रूपमा केही चिनजान छैन, तर बालेन शाहलाई म कसरी चिन्छु भने ऊ एउटा सशक्त र भिजन भएको समयले खोजेको एउटा युवा उम्मेदवार हो। यसमा उसलाई 80-90 वर्षका वृद्धदेखि लिएर 18 वर्षभन्दा माथिका सबै तरुनी तन्देरीहरू युवाहरूले बालेन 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 भनिरहेको अवस्था हो र उसलाई डिस्क्रिमिनेट गरेर बोल्ने समकालीन उनका उम्मेदवारहरूले पनि केही बाँकी छोडेका छैनन्। कसैलाई गाली बेइज्जती गरेर, कसैलाई होच्याएर कसैको मन र उम्मेदवारहरूको मन, मतदाताहरूको मन जित्न सकिँदैन भन्ने उदाहरण हो बालेन शाह। बालेन शाहभित्र धेरै चिजहरू आइपर्ने छन्। अब करिब करिब जितको उत्कर्षमा पुगेको छ बालेन शाह र काठमाडौँले खोजेको बालेन शाह, काठमाडौँले मात्रै होइन मुलुकले खोजेको बालेन शाहहरू। यो पुरातात्विक अवस्थामा त्यो पुरानो सोचहरूबाट अब शीर्षस्थ बनाउँदा नेताहरू बाहिर आउनु भएन भने हामी सबैले अधिराज्यभरि बालेन शाहहरू बोलाउनु पर्ने अवस्था छ। कार्यकर्ताको भावना र उनीहरूको विचार नलिकन एकलौटे निर्णय गर्ने शीर्षस्थ नेता भनाउँदाहरूको उपज हो बालेन शाह। बालेन शाह आफैमा केही पनि होइन। बालेन शाह समयले मागेको एउटा माग हो, एउटा युग पुरुष बन्नका लागि र जनताको भावना र युथहरूको भावना के छ भन्ने कुराको उदाहरणको रूपमा आएको बालेन शाह हो। बालेन शाह कसैलाई हराउन र जिताउन होइन। बालेन शाह मुलुकको दुर अवस्थाका लागि एउटा युग पुरुष भएर आएको एउटा युवा हो। आउनुपर्छ यस्ता युवाहरूले। ए बाबा, कति वर्ष भयो, कति वर्ष भयो हामीले उहाँहरूलाई शीर्षस्थ नेता, मुलुक र जनतालाई बचाउने र मुलुक र जनताको जीवनस्तर उठाउने, तर हाम्रो दैनिक जीवन कष्टमय बन्दै गएको छ। यो राजनीतिक चतुर्याई गर्ने र राजनीतिक खेल खेलाडीको रूपमा आफूलाई स्थापित गर्न नेताहरू उद्धत हुनुहुन्छ, तर मुलुक कहाँनिर सोचियो, देश कहाँनिर सोचियो? तपाईँहरू आफै भन्नुहोस् कि एउटा कलाकार लय सङ्ग्रौलालाई यहाँ कुनै न कुनैको पार्टीसँग आबद्ध भएको व्यक्तिले बोलिरहेको छ। म मेरै पार्टी र मेरै पार्टीका शीर्षस्थ नेताहरूसँग पनि सन्तुष्ट छैन।
कार्यकर्ता भनेको भेडा जस्तो बनाउनु हुँदैन। उनीहरूको पनि मनोभावना लिएर के गर्दा ठिक हुन्छ भनेर सोच्नु पर्यो सबैले। तपाईँहरूलाई त्यत्तिकै शीर्षस्थ बनाएको होइन, शीर्षस्थ त सबैका विचारहरूको सङ्ग्रह लिएर उपस्थित हुनुहुन्छ भनेर पो शीर्षस्थ भनेको त। आफ्नो मनमौजी गर्नका लागि आफ्ना छोरी बुहारी नाति नातिना भान्जा भान्जी सबैलाई माथि ल्याउनका लागि मात्रै शीर्षस्थ बनाइएको होइन। यो कुरालाई विचार गर्नुहोस्। यो मेरो एक प्रकारको असन्तुष्टि र एउटा आक्रोश पनि हो भन्ठान्नुहोस्। अब कुरा आयो फेरि बालेन शाहमै घुम्दै फिर्दै। बालेन शाह जस्ता मान्छेहरू अब चाहिन्छन् मुलुकमा। यो चारजनाले डोर्याएर 67 जनाले सुरक्षा घेरा दिएर राखेका मान्छेहरूबाट देश बन्दैन। तपाईँहरूलाई हामीले परख गऱ्यौँ, तपाईँहरूको राजनीतिक योगदानको जति पनि उपलब्धि प्राप्त गर्नुपर्ने थियो तपाईँहरूले प्राप्त गरिसक्नुभयो। अब बालेन शाहहरूलाई आउन दिनुहोस्, ठाउँ खाली गरिदिनुहोस् र मुलुकमा एउटा युवा जोस र जाँगरको एउटा बाढी चलोस्। खाडीबाट जानका लागि मान्छे रोकिनु परोस्, युवाहरू यहीँ बस्ने अवस्था आउनु परोस्। मुखले योजना बन्दैन। मुलुकको आर्थिक स्थिति कहाँ पुगिसक्यो? एउटाले 70 वर्षमा दिइरहेको भत्ता अर्कोले 65 वर्षमा दिन्छु भनिरहेछ। यो मतदातालाई तान्ने अभिप्रायबाट मुलुकको नीति, आर्थिक नीति बन्नु हुँदैन भन्ने मान्यता हो मेरो, र धेरैको त्यही पनि हो। त्यसैले आदरणीय मेरा नेताहरू, तपाईँहरू सबैलाई म आदर गर्छु, तर आदरको पराकाष्ठ भएपछि विरोध पनि गर्नुपर्ने हुन्छ। ए जङ्गे, यो रुख बाङ्गो छ कि सोझो छ भन भन भन्दा खोइ महाराज, मेरो आँखा बिग्रिया हुन् कि घाँटी चिलाएको हो, रुख त बाङ्गै देख्छु भने यस्तो अवस्थामा म बोलिरहेको छु। गलत बोलिरहेको छैन जस्तो लाग्यो मलाई। तपाईँहरू आफै भन्नुहोस् न, कहिलेसम्म त तपाईँहरू मुलुकले परिवर्तन चाहनु पर्दैन? देश र जनताको आर्थिक स्थितिमाथि आउनुपर्छ कि पर्दैन? तपाईँहरू आफै भन्नुहोस्। मलाई त केही लोभ लालच छैन। मैले आफूलाई नै निवृत्त एउटा सचेत नागरिकको रूपमा स्थापित गरिसकेँ। तर अब भन्दा अप्ठ्यारो लाग्ला, मर्नै 10औँ 15औँ वर्ष ढिलो भएका मान्छेहरूले मुलुक चलाउँछु भनेर हिँडिराख्नु भएको छ, यसको अन्यथा अर्थ नलागोस्। निवृत्त हुनुपर्छ। शरीरले नदिएर दिमागले काम गर्न नदिइसकेपछि अर्कोलाई ठाउँ छोडिदिनुपर्छ। सत्ताबाटै घाटमा जाने प्रवृत्ति र सोचलाई हामीले आजदेखि अन्त्य गऱ्यौँ। कत्रो लोभ छोडिदिउँ न नयाँ पुस्ताहरूलाई। तपाईँहरूले त गर्नुभयो त धेरै, हेरियो त केही पनि गर्नु भएन। हेरियो, गर्लान् कि गर्लान् कि गर्लान् कि, गर्नु भएन, माफ पाऊँ, केही पनि गर्नु भएको छैन मुलुक। एउटा मान्छेलाई एक दिन बिताउन, एक दिन बाँच्न कति कष्टप्रद छ तपाईँहरूलाई थाहा छ? तपाईँहरूलाई त के छ र, राज्यकोष तपाईँहरूको हातमा छ, तपाईँहरूलाई जे गरे पनि नियम कानुनले छुँदैन। तर दैनिक जीवन भोग्नेहरूलाई गाह्रो छ। म रुँदा रुँदै बोल्दा बोल्दै म रुन सक्ने अवस्था आइरहेको छ यहाँ मलाई। म अहिले आफूलाई सम्झिएको छैन, मुलुक सम्झिएको छु, जीवन भोग्ने मान्छेहरू सम्झिरहेको छु। तपाईँहरूलाई मतदान गरेर यत्रो वर्षसम्म सत्तामा स्थापित गर्ने मान्छेहरूको ढाडमा लुगा चेन्ज भएको छैन, परिवर्तन भएको छैन, भाँडाकुँडामा खाने तत्त्वहरू, खाद्य पदार्थ चेन्ज भएको छैन। यहाँभन्दा बढी दुःखदायी खबर के हुन्छ? त्यसैले बालेन शाह, तिमीलाई म अनुरोध गर्छु, कसैको प्रलोभनमा पसेर कुनै पार्टीमा टाँसिन गयो भने आज हामीले तिम्रा लागि जुन कामना गरेका छौँ, युवाहरू अनिदो बसेर तिमीलाई बालेन बालेन भनेका छन्, यो गल्ती कहिले पनि नगर्नु। हामीले तिमी जस्ता बालेनहरू धेरै खोजिरहेका छौँ मुलुकमा। त्यसैले तिम्रो जीवनको सफलताको कामना, हामीले गर्नुपर्ने सम्पूर्ण सहयोगहरू र अरू विज्ञहरूले पनि तिमीलाई साथ दिने वचन दिएका छन्। करिब करिब तिमी जितको बिटमा आइसकेका छौ। हामीलाई लाग्छ अब तिम्रो विकल्प छैन यो जितमा, तिमी नै हौ। त्यसैले प्रिय बाबु, प्रिय भाइ, प्रिय उम्मेद्वार, हाम्रा प्रिय भोलि हुने नेता, तिम्रा लागि हाम्रो शुभ आशीर्वाद र हामीले गर्नुपर्ने सम्पूर्ण सहयोगको वचन पनि तिमीलाई मैले यहाँ दिएँ। र शीर्षस्थ नेताहरू, चित्त नदुखाउनुहोस्, मन नदुखाउनुहोस्, बिस्तारै सबैले बोलेका कुराहरूमा काहीँ सत्यता छ कि भनेर कोट्याइदिनुहोस् र आफूलाई एउटा असल अनुभवलाई अरूलाई सेयर गरेर आफ्ना पुस्तालाई हस्तान्तरण गर्ने प्रवृत्तितिर मुलुक उन्मुख होस्। आजलाई यहाँभन्दा बढी के पनि भन्नु, फेरि पनि अब मुलुकका अवस्थाहरू आउँदैछन्, भोलि सङ्घीयता आउँदैछ, त्यहाँबाट फेरि के अरे उसको चुनाव आउँछ, प्रान्त भन्ने पनि छ हामीसँग, एउटा प्रान्तीय सरकार भन्ने पनि। यति धेरै तपाईँहरूलाई एउटा वडा सदस्यदेखि राष्ट्रपतिसम्म हामीले तलब भत्ता र सुविधा खुवाएको छौँ मुलुक बन्ला भनेर। मुलुक जर्जर भइसकेको छ अवस्था, आर्थिक अवस्थामा।
नैतिकता पनि धेरै नेता मन्त्रीहरूमा देखिएको छैन। आफ्नो निर्णय अदालतले बदर गर्दा पनि त्यही पोस्टमा बसिरहने कस्तो लोभ, कस्तो नैतिकता हो। नैतिकता तपाईँहरूले सिकाउनु पर्ने, हामीलाई, हामीले बोल्न पर्ने बाध्यता आएको छ। त्यसकारण नैतिकवान, चरित्रवान र लोभरहित भएर देशलाई चलाउने भए केही मान्छेहरूलाई हाम्रो अहिले पनि शुभकामना छ। अन्यथा तपाईँहरूसँग कोहीसँग पनि म त्यति सन्तुष्ट देखिएको छैन। ल, आजलाई यति नै, बिदा, नमस्ते।